भइदिएको भए देउपा दम्पतिले रक्ताम्य हुने गरेर कुटाइ खानु पर्दैन। सम्भवतः नेपालमा राज संस्था भइदिएको भए राजनीतिक दलका शीर्ष नेताहरू हेलिकप्टर चढेर भाग्नु पर्दैन। त्यो कुरा उहाँहरूले पनि मनन गर्नुभएको छ, जुन कुरा साह्रै राम्रो हो, सकारात्मक हो। र हाम्रो चाहना भनेको कुनै पनि हालतमा यो देश बचाउने हो र बनाउने हो भने देशलाई नवीन समझदारीमा लगेर देशलाई संरचनागत पुनरावलोकनमा लैजानै पर्छ। त्यति लग्यौँ भने हामीले भावी पुस्ताको लागि देश सुरक्षित रूपमा हस्तान्तरण गर्न सक्छौँ। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्। म पनि कार्यक्रममा जानै पर्ने हुनाले यो साथीहरूलाई थोरै थोरै छोड्दै जाँदा मलाई सहज महसुस भएको छैन, तर यो चुनावको बेला हुनाले तपाईँहरू सबैले क्षमा गरिदिनुहोस्, साथीहरूले पनि क्षमा गरिदिनुहुन्छ भन्ने विश्वास गरेको छु। तर यो पटक नेपाली जनताले मैले भने जसरी, हाम्रो पार्टीले भनेको जसरी हरोमा भोट दिनु भएन र लोकप्रियतावादको फेरो समाउनु भयो या पुरानो पार्टीकै फेरो समाउनु भयो भने फेरि पनि नेताले सुख पाउँछन्, जनताले दुःख पाउँछन्।
काठमाडौँमा जित्ने कुरा गर्दाखेरि 5 सिट होइन 10 सिट जित्ने हो, सिङ्गो उपत्यका जित्ने हो। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले देश जित्ने हो। अरूले बनाइदिएका, अरूले अगाडि सारेका मान्छेहरूलाई चिन्दा चिन्दै देख्दा देख्दै तपाईँले तिनलाई फेरि पनि भन्छु, फेसबुक, टिकटक, रिलको भरमा भोट दिनुभयो भने त तपाईँ फस्नुभयो, तपाईँ मात्रै फस्नु भएन, देश फस्छ। त्यसकारण यो कुरा हाम्रो उम्मेदवार साथीहरूले, हाम्रो नेता साथीहरूले, हाम्रो कार्यकर्ता साथीहरूले आम मतदातालाई बुझाउनु पर्यो। अहिले सबै हिसाबले राष्ट्रिय प्रजातन्त्र पार्टीको पालो हो, राष्ट्रिय प्रजातन्त्र पार्टीको समय हो अहिले। त्यसकारण हामी सबै उच्च मनोबलका साथ अगाडि बढौँ। काठमाडौँमा जित्ने कुरा गर्दाखेरि 5 सिट होइन 10 सिट जित्ने हो, सिङ्गो उपत्यका जित्ने हो। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले देश जित्ने हो। राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो पार्टीको उपस्थिति त्यहाँ कमजोर भयो भने निकट भविष्यमै यिनीहरूकै अकर्मण्यताका कारण, आलो काँचो व्यवहारका कारण देश अस्तिको भन्दा ठुलो दुर्घटनातर्फ जाने सुनिश्चित छ।
नयाँ भनेको काङ्ग्रेस, एमाले र प्रचण्डजीले नेतृत्व गर्नुभएको नेपाली कम्युनिस्ट पार्टीका उच्च तहका धेरै नेताहरूमा यो अनुभूति भइसकेको छ कि यदि यो देशमा राज संस्थाको छहारी भएन भने भोलि उहाँहरू सबैको राजनीति सङ्कटमा पर्न सक्छ भन्ने कुरा उहाँहरूले महसुस गर्नुभएको छ। यो पटक फेरि हामी सामूहिक उन्माद अर्थात् मास हिस्टेरियामा उद्वेलित भएर मतदान गर्यौँ भने सुख पाउने चाहिँ नेताहरू हुन्छन्, दुःख पाउने चाहिँ मतदाता हुन्छन्, जुन क्रम नेपालमा दशकौंदेखि चलिरहेछ। त्यसो हुनाले यो लोकप्रियतावादको फेरो समाउनु अगाडि विचार गरौँ। दोस्रो कुरा, परम्परागत पार्टीको फेरो समाउने काममा पनि पुराना पार्टीको फेरो समाउँदा पनि विचार गरौँ, किनभने 46 सालपछिको अधिकांश समय त त्यही पुराना पार्टीहरूले नेतृत्व गरिरहेको हो नि। त्यो नेतृत्व गर्दा सुख नेताले पाए, दुःख जनताले पाएको हो नि। त्यही जनताले दुःख पाएको हुनाले नेपालको अन्तर्राष्ट्रिय विमानस्थलमा तपाईँ जानुभयो भने अन्तर्राष्ट्रिय रङ देखिँदैन, त्यहाँ सबै नेपाली रङ देखिन्छ। त्यो देखिएको के हो भने नेपालमा अब तपाईँ हाम्रा छोराछोरीहरू बस भन्ने नैतिक अधिकार पनि हामीलाई छैन, गएकाहरूलाई आऊ भन्ने नैतिक अधिकार पनि छैन, किनभने मान्छेको जीवनलाई राष्ट्रवाद र देशभक्तिले मात्रै बाँध्न सक्दैन। सम्पूर्ण मानव इतिहास भनेको माइग्रेसनको इतिहास हो। मान्छेले जहाँ आफूलाई सहज हुन्छ अधिकांश मान्छेहरू त्यतैतिर यात्रा गर्छन्। त्यो रोक्ने काम कसको हो त भन्दा मूलत राजनीतिक नेतृत्वको हो, जुन दशकौंदेखि विफल भयो र पुरानो पार्टीको फेर समाएर अहिले पनि धेरै आम मतदाता बसेका छन्। त्यसो हुनाले दोस्रो आग्रह, त्यो लोकप्रियतावादको फेरो समाउँदा या पुरानो पार्टीको फेरो समाउँदा फेरि नेताले सुख पाउँछन् र जनताले दुःख पाउँछन्। त्यस कारणले त्यो काम नगरौँ। राप्रपाको जुन वैचारिक स्पष्टता छ, र जुन सुशासनमा बारेमा राप्रपाको प्रतिबद्धता छ त्यसलाई आम नेपाली जनताले सम्मान गरिदिनु पर्ने भन्ने अर्को आग्रह हो। तेस्रो आग्रह के हो भने देशभरिका नेपालीहरूलाई तेस्रो आग्रह के हो भने नेपालमा वैचारिक रूपमा, नीतिगत रूपमा सबैभन्दा प्रष्ट दृष्टिकोण भएको कुनै पार्टी छ भने त्यो राप्रपा मात्रै हो, राप्रपा मात्रै हो। यो बुझौँ। नेपालको राजनीति अहिले सिर्फ दुईटा धारमा विभाजित छ, एउटा पृथ्वी पथमा र अर्को प्रचण्ड पथमा। प्रचण्ड पथमा पुरानादेखि नयाँ पार्टीहरू सबै प्रचण्ड पथमा यात्रा गरिराखेका छन्। मैले एउटा भूतपूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले आयोजना गर्नुभएको कार्यक्रममा नेपालको संविधान 2072लाई यसरी उचालेर भनेको थिएँ, यो नेपालको संविधान 2072 होइन, यो प्रचण्डको संविधान 2072 हो भनेर भनेको थिएँ। र यसो भन्दा कोही पनि पुराना पार्टीहरूले अन्यथा सम्झिनु पर्दैन, किनभने बीपी पथमा हिँड्ने पार्टी पनि प्रचण्ड पथमा रूपान्तरित भयो। त्यसपछि समाजवादी पथमा, उदार समाजवादी पथमा हिँड्ने पार्टी भनेर दाबी गर्नेहरू पनि प्रचण्ड पथमा रूपान्तरित भए र नयाँ आएका पार्टीहरू त यति अन्यलमा छन्। तपाईहरूले टिकटक, सामाजिक सञ्जाल हेर्नुभयो भने उनीहरूलाई आम सर्वसाधारणले सोधेका प्रश्नको जवाब दिन गाह्रो परिरहेछ, किनभने वैचारिक रूप अस्पष्टता अत्यधिक धेरै छ। आम सर्वसाधारणले उनीहरूलाई सोध्छन्, तपाईँहरू संवैधानिक राज संस्था हिन्दू अधिराज्य चाहनुहुन्छ कि हुन्न, तपाईँहरू प्रदेश खारेजी चाहनुहुन्छ कि हुन्न भनेर सोध्नुहुन्छ। उहाँहरू गोलमटोल जवाब दिनुहुन्छ। त्यसकारणले नेपालमा अहिले स्पष्ट रूपमा यो देशको प्रजातन्त्रको फ्रेमवर्कभित्र परम्परागत शक्तिको प्रतीकको रूपमा संवैधानिक राज संस्था र आधुनिक शक्तिको प्रतीकको रूपमा राजनीतिक दलहरूलाई पुनः एउटा मिलन बिन्दुमा ल्याउनै पर्छ र देशलाई नवीन समझदारीमा लगेर संविधानको सर्भिसिङ मात्रै होइन, टालटुल गर्ने मात्रै होइन, संविधानको ओभरअलिङ गर्नुपर्छ र त्यसलाई सिस्टेमिक ओभरअलिङ गर्नुपर्छ। त्यसले देशको दीर्घकालीन हितका विषयलाई नै सम्बोधन गर्नुपर्छ। त्यो भनेको देशको दीर्घकालीन शान्ति, स्थिरता, सामाजिक सौहार्दता, भौगोलिक अखण्डता, सार्वभौमसत्ता, देशको धर्म, संस्कृति, सभ्यता, त्यसलाई पनि सम्बोधन गर्नुपर्छ। र सँगसँगै अहिलेसम्म सुशासनका विषयमा जे जति समस्याहरू देखिएका छन् त्यो समस्यालाई नै सम्बोधन गर्नुपर्छ र संरचनागत पुनरावलोकन गर्नुपर्छ भनेर स्पष्टसँग भन्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। अब यो नबुझेर नेपाली राजनीति बारम्बार दुईटा समस्याबाट ग्रस्त भएको छ। एउटा चाहिँ लोकप्रियतावादको समस्या, जसलाई मैले नेपाली राजनीतिको नानीमैयाकरण भन्ने गरेको छु। नानीमैयाजीलाई मैले अन्यथा भन्न खोजेको होइन, त्यति बेला एउटा विद्रोहको प्रतीक हुनुहुन्थ्यो, तर विद्रोह र प्रतिशोध साट्न खोज्दा हामीले संसदमा कस्तो मान्छेलाई पुर्याउने भन्ने कुरा हामीले राम्रोसँग मूल्याङ्कन गर्न सकेका छैनौँ। लोकप्रियतावादको फेरो समाएर हामीले बारम्बार सामूहिक उन्माद अर्थात् मास हिस्टेरियामा नेपाली समाज फसेको छ। अहिले नेपाली समाज पुनः एकपल्ट मास हिस्टेरियामा फस्ने, सामूहिक उन्मादमा फस्न सक्ने खतरा देखिन थालेको छ। र सामूहिक उन्माद या मास हिस्टेरियाबाट लिएको निर्णय नेपालको लागि पनि कहिल्यै हितकर भएको छैन। विदेशमा तपाईँले हेर्नुभयो भने विदेशका विभिन्न घटनाहरूमा पनि कहिल्यै हितकर भएको छैन।
म धेरै कुरा भन्दिनँ। अहिले जुन निर्वाचन भइराखेको छ त्यो सदा जस्तो आवधिक निर्वाचन होइन, हुनु चाहिँ अब यसलाई न मध्यावधि भनिएको छ है, न नियमितै हो। र हामीले सुरुदेखि के भनिआएका छौँ भने जब जेनजी विद्रोह भयो, हामीले भन्यौँ जुन निर्वाचनको घोषणा गरिएको छ त्यो निर्वाचन समस्याको समाधान होइन। हामीले फेरि देशमा अर्को द्वन्द्व नहोस्, अर्को विद्रोह नहोस् र लामो समयसम्म कसैले पनि विरोध गर्नुपर्ने, विद्रोहमा जानुपर्ने स्थिति नहोस् भन्नका लागि र नेपालको निर्णायकत्व नेपाली जनताको हातमै राख्नको लागि राजा, राजनैतिक दल र नवयुवा पुस्ताको बीच नयाँ सम्झौता हुनु पर्यो र त्यो सम्झौताले देश अनुकूलको मौलिक व्यवस्था निर्माण गर्नु पर्यो, अनि मात्रै चुनावमा जानु पर्यो भनेर हामीले यो सरकारलाई सुझाव दिएका थियौँ। तर जबरजस्त यो सबै समस्याको समाधान चुनाव हो भन्ने जस्तो गरेर अहिले मुलुकलाई चुनावतर्फ धकेलिएको छ। एउटा प्रजातान्त्रिक पार्टी हुनको नाताले हामीले विद्रोहमा जानुभन्दा यो चुनावलाई उपयोग गर्ने भनेर हामी अहिले चुनावमा सहभागी भएका छौँ। म हाम्रा उम्मेदवार साथीहरू, हाम्रा नेता कार्यकर्ता साथीहरू, हाम्रा शुभेच्छुकहरू सबैलाई अपिल गर्न चाहन्छु कि दोहोऱ्याउँछु, यो चुनाव सामान्य चुनाव होइन। मैले आफैले व्यक्तिगत रूपमा मेरा मतदातासँग मैले मेरो निर्वाचन क्षेत्रमा जाँदाखेरि पनि भनेको छु, बाटो बनाउनु भयो कि बनाउनु भएन, पुल बनाउनु भयो कि बनाउनु भएन, अथवा भोलि बनाउनुहुन्छ कि बनाउनुहुन्न भनेर प्रश्न गर्ने र अहिले त्यो माग गर्ने चुनाव होइन। अहिले विषय त्यता छैन। हामी यो देशको समृद्धि चाहने, यो देशको विकास चाहने र यो देश कसरी बनाउनु पर्छ भनेर विशिष्ट दृष्टिकोण राख्ने पार्टी हामीले मौका पायौँ भने बाटो पनि बनाउँछौँ, पुल पनि बनाउँछौँ र पूर्वाधार विकासको क्षेत्रमा आँखाले देख्न सकिने गरी र आहा भन्ने गरी छोटो समयमै परिवर्तन गरेर देखाउँछौँ र त्यो क्षमता पनि राख्छौँ। तर अहिले त्योभन्दा ठुलो कुरा देशै रहने कि नरहने भन्ने अवस्थामा पुगेको छ। अहिले पहिलो कुरा बनाउने भन्दा पनि देश बचाउने कुरामा हाम्रो ध्यान जानुपर्ने बेला भएको छ। तपाईँ कल्पना गर्नुहोस् त, सिंहदरबार जलाउन उक्साउनेहरू र सिंहदरबार जल्दाखेरि सिंहदरबार जोगाउन नसक्नेहरू अहिले कुन प्रकारको अतिवादको कुरा गरिराखेका छन्। उनीहरूको व्यवहार, उनीहरूको आचरण अहिले कुन ढङ्गले अतिवादतर्फ उन्मुख भइराखेको छ। यदि आउने चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो शक्ति कमजोर हुने र संसदमा कमजोर रूपमा यसको उपस्थिति हुने र अतिवादीहरूको मात्रै उपस्थिति भएको संसद कस्तो हुन्छ होला? त्यसकारण देश बचाउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो सुस्पष्ट विचार भएको नेपाली माटोमा उत्पन्न भएको र विकसित भएको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अहिले नेपाली जनताले बलियो शक्तिको रूपमा संसदमा पठाउन जरुरी छ। र म अपिल पनि गर्न चाहन्छु कि हामी सबैले यो चुनावलाई हाम्रा उम्मेद्वारदेखि कार्यकर्ता नेता सबैले सामान्य चुनाव नठानेर यो राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दालाई स्थापित गर्ने र देशलाई दुर्घटनामा जानबाट रोक्ने एउटा प्रजातान्त्रिक माध्यमको रूपमा यसलाई उपयोग गर्न म अपिल गर्छु। होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो पार्टी कमजोर बन्ने हो संसदमा यसको उपस्थिति कमजोर बन्ने मैले यत्रो सञ्चार माध्यमको अगाडि भनेको छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले भोलि कुनै विध्वंस गर्छ, विद्रोह गर्छ र देशमा दुर्घटना हुन्छ भनेर धम्की लगाएको होइन, तर्साएको होइन। तर राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो पार्टीको उपस्थिति त्यहाँ कमजोर भयो भने निकट भविष्यमै यिनीहरूकै अकर्मण्यताका कारण, आलो काँचो व्यवहारका कारण देश अस्तिको भन्दा ठुलो दुर्घटनातर्फ जाने सुनिश्चित छ। त्यसकारण देशलाई थप द्वन्द्वमा जान नदिनको लागि, अर्को दुर्घटना हुन नदिनको लागि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मतदाताले जिताउन जरुरी छ र त्यो कुरा हामीले आम मतदातालाई बुझाउनुपर्छ। म आज यो मौका पारेर आम देशवासीहरूलाई पनि अपिल गर्न चाहन्छु, भोट दिने भन्ने कुरा मैले अघिल्लो चुनावमा पनि भने, लगातार रूपमा भनिराखेको छु। फेसबुक हेरेर, रिल हेरेर, टिकटक हेरेर, ट्विटर हेरेर दिने कुरा होइन। भोट दिने भन्ने कुरा हात काटेर दिने कुरा हो, आफ्नो शक्ति हस्तान्तरण गर्ने कुरा हो। एउटा मतदाता भएर तपाईँ सोच्नुहोस् त, अहिले बाटोघाटोमा कतिको नमस्कार पाइन्छ ल? उतै नमस्कार छ, यतै नमस्कार छ, आमा नमस्कार भनेको छ, बुवा नमस्कार भनेको छ, भाइ नमस्कारै भनेको छ, कोट्याएर नमस्कार गर्छ। कति भाउ बढेको छ मतदाताको। एज ए क्यान्डिडेट म गाउँमा जाँदाखेरि पनि कहिलेकाहीँ कोही कोही मान्छे यस्तो भेटिन्छ कि अरू बेला कुदेर आउने मान्छे, रायलो बाबा आउनुभएछ भनेर कुदेर आउने मान्छे आफू छेउमै पुग्दाखेरि पनि ऊ रविनजी जस्तो हात बाँधेर खुट्टा चढाएर यसो गरेर बस्छ, नदेखे जस्तो गरेर बस्छ। रायलो आयो भन्ने थाहा छ तर गरेर बस्छ। अनि कोट्याएर नमस्कार ठोकेर नमस्कार फिर्ता लिनुपर्छ, यसो गरेर मुन्टो हल्लाएर गर्छ। कि अहिले जनताको भाउ कति बढेको छ र त्यो भाउ कहिलेसम्म रहन्छ? फागुन 21 गते। त्यो फागुन 21 गते त क्लाइमेक्समा पुग्छ त्यो लाइनमा बस्दाखेरि। त्यहाँ त भयभरका पार्टी, भयभरका तिनका कार्यकर्ताले नमस्कार दिएको दिएकै गर्छ। लाइनमा यसो देखेन भने पनि कोट्याएर फर्काएर नमस्कार दिन्छ। तर परतिर गएर ब्यालेट पेपर लिएर स्वस्तिको यसो ठ्याक्क पारेर फर्केर आउँदा त्यही मान्छेले नमस्कार गर्छ त? हेर्न पनि हेर्दैन, हेर्न पनि हेर्दैन। हैन? मैले यहाँ बस्ने तपाईँलाई मात्रै भनिराखेको छैन कि देशभरका सबै मतदातालाई भनिराखेको छु। त कस्तो शक्ति रहेछ त ल यो मतदानमा, होइन? तर त्यो चिज तपाईँले म त कसैलाई दिन्न, मै राख्छु र म जीवनभर नमस्कार खाइराख्छु भनेर त्यो राख्न पाउनुहुन्छ त? पाउनुहुन्न, दिनै पर्छ है। र त्यस्तो शक्ति अर्कालाई दिनभन्दा अगाडि मैले कस्तोलाई दिइराखेको छु, कसलाई दिइराखेको छु भन्ने कुरा त हजारचोटि सोच्नु पर्यो। र त्यो त आफू जस्तै आफ्ना लागि गरिदिने मान्छेलाई दिनु पर्यो। हात काटेर दिने कुरा, शक्ति हस्तान्तरण गर्ने भन्ने कुरा त सोचेर दिनु पर्यो नि त। फेसबुक हेरेर, रिल हेरेर, टिकटक हेरेर, सुनियोजित रूपमा गरिएको प्रचारमा फसेर दिने कुरा होइन। त्यो पार्टीले जित्यो भने, त्यो मान्छेले जित्यो भने कस्तो देश बनाउँछ, कस्तो शासन व्यवस्था ल्याउँछ, हिजो उसको के थियो पृष्ठभूमि, आज के गरिराखेको छ, भविष्यमा के गर्छ होला, त्यो आकलन समेत गरेर मात्रै दिनुपर्छ। कसैको लहलहमा लागेर, प्रलोभनमा लागेर भोट दिने कुरा होइन। यो त छोरी दिने भन्दा ठुलो कुरा हो। छोरी आफै गई भने त अलगै कुरा हो, तर बाबुआमाले नै हात लगाइदिनु पर्यो भने त कतिचोटि सोचेर दिइन्छ।
कुटुम्बको बारेमा कति परीक्षण गरिन्छ, त्यो छोरी दिन लागेको कुटुम्ब कति पढेको छ, व्यवसाय के छ, बानी बेहोरा कस्तो छ, जाँड रक्सी खान्छ कि खाँदैन, चुरोट बिडी खान्छ कि खाँदैन, कुनै कुलतमा लागेको छ कि छैन, त्यो सब विचार गरेर मात्रै दिइन्छ। तर त्यति धेरै विचार गरेर दिएको छोरी पनि कहिलेकाहीँ फन्टुसको हातमा परिदिन्छ, कुलाङ्गारको हातमा परिदिन्छ। तपाईँको छोरी कुलाङ्गारको हातमै परेछ, फटाकै हातमा परेछ भने दुःख पाउँदा त्यही एउटा छोरीले मात्रै दुःख पाउँछ। तर तपाईँले दिएको एउटा भोट गलत पार्टी, गलत नेतालाई परेछ भने त सिङ्गो देशले दुःख पाउँछ। त्यसकारण पटक पटक असफल भएका, अरूले जुटाइदिएका, अरूले बनाइदिएका, अरूले अगाडि सारेका मान्छेहरूलाई चिन्दा चिन्दै देख्दा देख्दै तपाईँले तिनलाई फेरि पनि भन्छु, फेसबुक, टिकटक, रिलको भरमा भोट दिनुभयो भने त तपाईँ फस्नुभयो, तपाईँ मात्रै फस्नु भएन, देश फस्छ। त्यसकारण यो कुरा हाम्रो उम्मेदवार साथीहरूले, हाम्रो नेता साथीहरूले, हाम्रो कार्यकर्ता साथीहरूले आम मतदातालाई बुझाउनु पर्यो। अहिले सबै हिसाबले राष्ट्रिय प्रजातन्त्र पार्टीको पालो हो, राष्ट्रिय प्रजातन्त्र पार्टीको समय हो अहिले। त्यसकारण हामी सबै उच्च मनोबलका साथ अगाडि बढौँ। काठमाडौँमा जित्ने कुरा गर्दाखेरि 5 सिट होइन 10 सिट जित्ने हो, सिङ्गो उपत्यका जित्ने हो। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले देश जित्ने हो। हामी मेची महाकाली जित्दैछौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जित्छ, आफ्नो मान्यता स्थापित गर्छ। काङ्ग्रेस, एमाले, अब माओवादी नै अहिले भनिदिइराख्नु होइन, प्रचण्डजी अब पार्टी त उहाँले अब माओवादी भन्न छोड्नुभयो होइन, अहिले आएका स्वतन्त्र पार्टी यी सबैलाई मिलाएर एक ठाउँ उभ्याउन सक्ने विचार, दृष्टिकोण र व्यवहार कुनै पार्टीको छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा छ। हामी यी सबलाई मिलाएर देशमा एउटा राष्ट्रिय सहमति कायम गरेर अभिभावकीय संस्थाको रूपमा राजा, सनातन हिन्दू राष्ट्र, प्रदेशको खारेजी जस्ता जो हाम्रा मुद्दाहरू छन् यसलाई स्थापित गर्छौँ। हामीले राजा ल्याउने, हिन्दू राष्ट्र ल्याउने, प्रदेश खारेज गर्ने मात्र होइन, 5 वर्षभित्रमा नेपाली जनताले आँखाले देख्ने गरी नेपालमा विकास र रोजगारीको मूल पनि फुटाउँछ। 40-50 हजार तलबका लागि हाम्रो कुनै युवाले विदेश जानु नपर्ने परिस्थिति निर्माण गर्छौँ। नेपालको प्रधानमन्त्री को हुनुपर्छ भन्ने कुरा विदेशीले बनाइदिने होइन, नेपालीले नै बनाउने र नेपालको निर्णायकत्व नेपाली जनताको हातमा सुनिश्चित गर्ने काम पनि हामी गर्छौँ। स्वतन्त्र पार्टीले जित्नै पर्नेछ। त्यसैले म सबैलाई भन्छु, हाम्रो मेहनत बढाउनु पर्ने भयो। चुनाव फागुन 21 गते होइन, भोलि नै छ। त्यस ठानेर हामीले मेहनत अगाडि बढाउँ। कार्यक्रम निरन्तर रूपमा रहन्छ। बुद्धिमान दाइले समापन गर्नुहुन्छ। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि बिचमा भेट हुने नै छ। जो जो साथीहरूसँग भेटघाट हुँदैन, अब एकैचोटि फागुन 21 गतेपछि विजय जुलुसमा भेटघाट हुन्छ।
साथीहरू, उम्मेदवारहरू सबैलाई सम्बोधन गरेँ, तपाईँहरू सबैलाई हार्दिक अभिवादन गरेँ। म सिधै परिचय त म रविन्द्र मिश्र क्षेत्र नम्बर 1 को उम्मेदवार भनिहाल्नु भयो। अब म सिधै राप्रपालाई किन भोट दिने भन्ने विषयमा प्रवेश गर्न चाहन्छु। अहिलेको अवस्थामा नेपालमा वैचारिक रूपमा, नीतिगत रूपमा सबैभन्दा प्रष्ट दृष्टिकोण भएको कुनै पार्टी छ भने त्यो राप्रपा मात्रै हो। राप्रपा मात्रै हो। यो बुझौँ। नेपालको राजनीति अहिले सिर्फ दुईटा धारमा विभाजित छ, एउटा पृथ्वी पथमा र अर्को प्रचण्ड पथमा। प्रचण्ड पथमा पुरानादेखि नयाँ पार्टीहरू सबै प्रचण्ड पथमा यात्रा गरिराखेका छन्। मैले एउटा प्रधान न्यायाधीश कल्याण श्रेष्ठले आयोजना गर्नुभएको कार्यक्रममा नेपालको संविधान 2072लाई यसरी उचालेर भनेको थिएँ, यो नेपालको संविधान 2072 होइन, यो प्रचण्डको संविधान 2072 हो भनेर भनेको थिएँ। र यसो भन्दा कोही पनि पुराना पार्टीहरूले अन्यथा सम्झिनु पर्दैन, किनभने बीपी पथमा हिँड्ने पार्टी पनि प्रचण्ड पथमा रूपान्तरित भयो। त्यसपछि समाजवादी पथमा, उदार समाजवादी पथमा हिँड्ने पार्टी भनेर दाबी गर्नेहरू पनि प्रचण्ड पथमा रूपान्तरित भए र नयाँ आएका पार्टीहरू त यति अन्यलमा छन्। तपाईहरूले टिकटक, सामाजिक सञ्जाल हेर्नुभयो भने उनीहरूलाई आम सर्वसाधारणले सोधेका प्रश्नको जवाब दिन गाह्रो परिरहेछ, किनभने वैचारिक रूप अस्पष्टता अत्यधिक धेरै छ। आम सर्वसाधारणले उनीहरूलाई सोध्छन्, तपाईहरू संवैधानिक राज संस्था, हिन्दू अधिराज्य चाहनुहुन्छ कि हुन्न, तपाईहरू प्रदेश खारेजी चाहनुहुन्छ कि हुन्न भनेर सोध्नुहुन्छ। उहाँहरू गोलमटोल जवाब दिनुहुन्छ। त्यसकारणले नेपालमा अहिले स्पष्ट रूपमा यो देशको प्रजातन्त्रको फ्रेमवर्कभित्र परम्परागत शक्तिको प्रतीकको रूपमा संवैधानिक राज संस्था र आधुनिक शक्तिको प्रतीकको रूपमा राजनीतिक दलहरूलाई पुनः एउटा मिलन बिन्दुमा ल्याउनै पर्छ र देशलाई नवीन समझदारीमा लगेर संविधानको सर्भिसिङ मात्रै होइन, टालटुल गर्ने मात्रै होइन, संविधानको ओभरअलिङ गर्नुपर्छ र त्यसलाई सिस्टेमिक ओभरअलिङ गर्नुपर्छ। त्यसले देशको दीर्घकालीन हितका विषयलाई नै सम्बोधन गर्नुपर्छ। त्यो भनेको देशको दीर्घकालीन शान्ति, स्थिरता, सामाजिक सौहार्दता, भौगोलिक अखण्डता, सार्वभौम सत्ता, देशको धर्म, संस्कृति, सभ्यता, त्यसलाई पनि सम्बोधन गर्नुपर्छ। र सँगसँगै अहिलेसम्म सुशासनका विषयमा जे जति समस्याहरू देखिएका छन् त्यो समस्यालाई पनि सम्बोधन गर्नुपर्छ र संरचनागत पुनरावलोकन गर्नुपर्छ भनेर स्पष्टसँग भन्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। अब यो नबुझेर नेपाली राजनीति बारम्बार दुईटा समस्याबाट ग्रस्त भएको छ। एउटा चाहिँ लोकप्रियतावादको समस्या, जसलाई मैले नेपाली राजनीतिको नानीमैयाकरण भन्ने गरेको छु। नानीमैयाजीलाई मैले अन्यथा भन्न खोजेको होइन, त्यति बेला एउटा विद्रोहको प्रतीक हुनुहुन्थ्यो, तर विद्रोह र प्रतिशोध साट्न खोज्दा हामीले संसदमा कस्तो मान्छेलाई पुर्याउने भन्ने कुरा हामीले राम्रोसँग मूल्याङ्कन गर्न सकेका छैनौँ। लोकप्रियतावादको फेरो समाएर हामीले बारम्बार सामूहिक उन्माद अर्थात् मास हिस्टेरियामा नेपाली समाज फसेको छ। अहिले नेपाली समाज पुनः एकपल्ट मास हिस्टेरियामा फस्ने, सामूहिक उन्मादमा फस्न सक्ने खतरा देखिन थालेको छ। र सामूहिक उन्माद या मास हिस्टेरियाबाट लिएको निर्णय नेपालको लागि पनि कहिल्यै हितकर भएको छैन। विदेशमा तपाईँले हेर्नुभयो भने विदेशका विभिन्न घटनाहरूमा पनि कहिल्यै हितकर भएको छैन। त्यसो हुनाले आम मतदातासँग आग्रह के हो भने यो पटक फेरि हामी सामूहिक उन्माद अर्थात् मास हिस्टेरियामा उद्वेलित भएर मतदान गर्यौँ भने सुख पाउने चाहिँ नेताहरू हुन्छन्, दुःख पाउने चाहिँ मतदाता हुन्छ, जुन क्रम नेपालमा दशकौंदेखि चलिरहेछ। त्यसो हुनाले यो लोकप्रियतावादको फेरो समाउनु अगाडि विचार गरौँ। दोस्रो कुरा, परम्परागत पार्टीको फेरो समाउने काममा पनि पुराना पार्टीको फेरो समाउँदा पनि विचार गरौँ, किनभने 46 सालपछिको अधिकांश समय त त्यही पुराना पार्टीहरूले नेतृत्व गरिरहेको हो नि। त्यो नेतृत्व गर्दा सुख नेताले पाए, दुःख जनताले पाएको हो नि। त्यही जनताले दुःख पाएको हुनाले नेपालको अन्तर्राष्ट्रिय विमानस्थलमा तपाईँ जानुभयो भने अन्तर्राष्ट्रिय रङ देखिँदैन, त्यहाँ सबै नेपाली रङ देखिन्छ। त्यो देखिएको के हो भने नेपालमा अब तपाईँ हाम्रा छोराछोरीहरू बस भन्ने नैतिक अधिकार पनि हामीलाई छैन, गएकाहरूलाई आऊ भन्ने नैतिक अधिकार पनि छैन, किनभने मान्छेको जीवनलाई राष्ट्रवाद र देशभक्तिले मात्रै बाँध्न सक्दैन। सम्पूर्ण मानव इतिहास भनेको माइग्रेसनको इतिहास हो। मान्छेले जहाँ आफूलाई सहज हुन्छ अधिकांश मान्छेहरू त्यतैतिर यात्रा गर्छन्। त्यो रोक्ने काम कसको हो त भन्दा मूलत राजनीतिक नेतृत्वको हो, जुन दशकौंदेखि विफल भयो र पुरानो पार्टीको फेर समाएर अहिले पनि धेरै आम मतदाता बसेका छन्। त्यसो हुनाले दोस्रो आग्रह, त्यो लोकप्रियतावादको फेरो समाउँदा या पुरानो पार्टीको फेरो समाउँदा फेरि नेताले सुख पाउँछन् र जनताले दुःख पाउँछन्। त्यस कारणले त्यो काम नगरौँ। राप्रपाको जुन वैचारिक स्पष्टता छ र जुन सुशासनमा बारेमा राप्रपाको प्रतिबद्धता छ, त्यसलाई आम नेपाली जनताले सम्मान गरिदिनु पर्ने भन्ने अर्को आग्रह। तेस्रो आग्रह के हो भने देशभरिका नेपालीहरूलाई तेस्रो आग्रह के हो भने भदौ 23 र 24 को घटनालाई के आम नेपाली जनताले यो सामान्य घटनाको रूपमा लिन मिल्छ? 24 गते 6 घण्टा भित्रमा नेपालको राष्ट्रियताको तीनवटा खम्बा, राष्ट्रियता भनेको भाषा, धर्म, संस्कृति, यो माटो मात्रै होइन। कुनै पनि देशको राष्ट्रियता भनेको त्यो देशको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका पनि हो। 6 घण्टा भित्रमा वारवारी जल्यो र त्यो जल्दाखेरि हामीले कतिपयले नबुझेको कुरा के हो भने त्यसमा आन्तरिक हाम्रो राज्यको क्षयीकरण, समाजको भ्रष्टीकरण, हाम्रो धर्म संस्कृतिमा आएका चिराहरू सँगसँगै विश्वको बदलिएको भूराजनीति पनि मिसिएको छ। र त्यो बेलामा यदि 24 गते राति सेनापतिले देशको अभिभावकत्व ग्रहण नगरिदिएको भए सम्भवतः 25 गते, 26 गते, 27 गतेको स्थिति अफ्रिकाका कैयौँ द्वन्द्वग्रस्त सहरहरूको जस्तो हाम्रा ठुला सहरहरूको स्थिति हुन सक्थ्यो। धन्य बच्यौँ हामी, तर अझै पनि नचेतेको आभास भइराखेको छ। अब त्यो किसिमको परिस्थिति हेर्नुहोस्, राष्ट्र प्रमुख भनेको त राष्ट्रिय सङ्कट पर्दाखेरि अभिभावकत्व ग्रहण गर्नको लागि हो नि। 23 र 24 को जस्तो राष्ट्रिय सङ्कट आउँदा पनि, अभूतपूर्व राष्ट्रिय सङ्कट आउँदा पनि देशको राष्ट्र प्रमुखले राष्ट्रिय टेलिभिजनमा आएर राष्ट्रको नाममा सम्बोधनसम्म गर्ने नैतिक आँट राख्नु भएन र त्यसको अभिभावकत्व सेनापतिले लिनु पर्यो। नेपाल जुन किसिमको भूराजनीतिक परिस्थितिमा छ, जुन किसिमका आन्तरिक जटिलताहरूमा छ, भविष्यमा पनि त्यस्तै सङ्कट नआए पनि अन्य किसिमका सङ्कट नेपालमा आउँछ र त्यो सङ्कट आउँदा फेरि के सेनापतिले अभिभावकत्व लिदियोस् भन्ने हामीले चाहेको हो? होइन भने अब राप्रपाले भन्दै आएको नवीन समझदारीमा देशलाई लानै पर्छ। देशमा विभिन्न जात, जाति, भाषा, भाषी, धर्म, संस्कृति, राजनीतिक पार्टीहरू, राजनीतिक गुटहरू, व्यक्तिहरू सबैभन्दा माथि एउटा राज संस्थाको छहारी नेपालको लागि अत्यावश्यक भयो। यो हाम्रो पुस्ताभन्दा पनि हामीभन्दा मुनिको पुस्ताको लागि अत्यावश्यक भयो, किनभने उनीहरूले यो देशमा हाम्रोभन्दा धेरै लामो समय बिताउनु छ। उनीहरूको सन्तान दर सन्तानले यो देशमा त्यो समय लामो समय बिताउनु छ। अब यी विषयहरूलाई मनन गरेर नेपाली आम मतदाताले यो पटक भोट दिने हो भने राप्रपा बाहेक, हलो बाहेक अर्को पार्टी हुनै सक्दैन। अब फेरि त्यसलाई मनन नगरी भोट दिनुभयो भने यो साइकल, यो भिसियस साइकल यसै गरी चलिरहन्छ, कोही यहाँबाट निस्किँदैन। हरेक चुनावको अगाडि मतदाताहरू उत्साहित भएको होइन र कहिले भयो समस्याको समाधान? त्यो समाधानको दिशामा हामीले लानुपर्छ। तर खुसीको कुरा चाहिँ के हो भने तपाईँहरूले एउटा कुरा याद गर्नुभएको छ, भदौ 23 र 24 गते पछि सामान्यतया राज संस्थाको बारेमा असाध्यै कटु वचनहरू बोल्ने, आलोचनात्मक हुने, खास गरी प्रचण्डजी र ओलीजीले भदौ 23 र 24 गतेपछि राज संस्थाको बारेमा त्यति कटु वचन बोल्नु भएको छैन। याद गर्नुभएको छ तपाईँहरूले? र अहिले नयाँ बनेको काङ्ग्रेस, एमाले र प्रचण्डजीले नेतृत्व गर्नुभएको नेपाली कम्युनिस्ट पार्टीका उच्च तहका धेरै नेताहरूमा यो अनुभूति भइसकेको छ कि यदि यो देशमा राज संस्थाको छहारी भएन भने भोलि उहाँहरू सबैको राजनीति सङ्कटमा पर्न सक्छ भन्ने कुरा उहाँहरूले महसुस गर्नुभएको छ। तर यसमा फेरि उहाँहरूको राजनीति सङ्कटमा पर्यो भनेर कोही खुसी हुनु पर्दैन। राजनीतिक दलहरू नेपालको लागि चाहिन्छ, प्रजातन्त्र नेपालको लागि चाहिन्छ। हामीले चाहेको त प्रजातान्त्रिक दलहरू पनि सुध्रिउन् र राज संस्थामा भएका कमजोरीहरू पनि सुध्रिउन् भन्ने हामीले चाहेको हो र त्यो दुईटालाई एकदम हामीले एक ठाउँमा लिएर आएर नवीन समझदारी गर्यौँ भने मात्रै भविष्यमा आइपर्न सक्ने सङ्कटबाट हामीले नेपाल बचाउन, बचाएपछि अनि बनाउने बाटोमा लैजान सक्छौँ भनेको हो। त्यस कारणले उहाँहरूले पनि के महसुस गर्नु भएको छ भने त्यो राज संस्था चाहिँ नेपाल जस्तो जटिल भूराजनीतिक र आन्तरिक परिवेश भएको देशमा आवश्यक रहेछ भन्ने कुरा उहाँहरूमा पनि त्यो अनुभूति बढेर गएको छ। त्यो साह्रै राम्रो कुरा हो र अहिलेको पछिल्लो परिस्थितिमा त्यो अनुभूति बढेर गएको कारणले देश नवीन समझदारीमा जाने सम्भावना झन्झन बढेर गएको देखिएको छ। त्यो जानै पर्छ। हामीले भनेको संवैधानिक राज संस्था हो, हामीले कुनै पूर्ण राज संस्था भनेको होइन। र हामीले पूर्ण राज संस्था हुँदा आएका जटिलताहरूको हामीले एकदम समर्थन गरेको पनि होइन। यो कारणले गर्दाखेरि अहिले ती राजनीतिक दलहरूमा पनि अनुभूति भइराखेको छ। हेर्नुहोस्, भदौ 23 र 24 मा जस्तो परिस्थिति सृजना भयो, सम्भवतः नेपालमा राज संस्था भइदिएको भए देउपा दम्पतिले रक्ताम्य हुने गरेर कुटाइ खानु पर्दैन थियो। सम्भवतः नेपालमा राज संस्था भइदिएको भए राजनीतिक दलका शीर्ष नेताहरू हेलिकप्टर चढेर भाग्नु पर्दैन। त्यो कुरा उहाँहरूले पनि मनन गर्नुभएको छ, जुन कुरा साह्रै राम्रो हो, सकारात्मक हो। र हाम्रो चाहना भनेको कुनै पनि हालतमा यो देश बचाउने हो र बनाउने हो भने देशलाई नवीन समझदारीमा लगेर देशलाई संरचनागत पुनरावलोकनमा लैजानै पर्छ। त्यति लग्यौँ भने हामीले भावी पुस्ताको लागि देश सुरक्षित रूपमा हस्तान्तरण गर्न सक्छौँ। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्। म पनि कार्यक्रममा जानै पर्ने हुनाले यो साथीहरूलाई थोरै थोरै छोड्दै जाँदा मलाई सहज महसुस भएको छैन, तर यो चुनावको बेला हुनाले तपाईँहरू सबैले क्षमा गरिदिनुहोस्, साथीहरूले पनि क्षमा गरिदिनुहुन्छ भन्ने विश्वास गरेको छु। तर यो पटक नेपाली जनताले मैले भने जसरी, हाम्रो पार्टीले भनेको जसरी हलोमा भोट दिनु भएन र लोकप्रियतावादको फेरो समाउनु भयो या पुरानो पार्टीकै फेरो समाउनु भयो भने फेरि पनि नेताले सुख पाउँछन्, जनताले दुःख पाउँछन्। यो कुरा हामी सबैले मनन गरौँ। धन्यवाद।
प्रकाश रिमालज्यू। छोटो मन्तव्य श्री गणेशाय नमः। मबाट सुरु भएर अरूले पनि त्यही पालन गर्नुहुन्छ, किनकि हामी आफ्नो मन्तव्यलाई टुङ्ग्याएर गन्तव्यमा पुग्नु छ। सर्वप्रथम आजको कार्यक्रम उम्मेद्वार परिचयात्मक कार्यक्रमका प्रमुख अतिथि तथा पार्टीका अध्यक्ष श्री राजेन्द्र प्रसाद लिङ्गदेनज्यू, मञ्चमा आसीन दसैँ क्षेत्रका उम्मेद्वारहरू, पार्टीका विभिन्न तह तबकामा रहनुभएका वरिष्ठदेखि कनिष्ठसम्मका आदरणीय राष्ट्रवादी कार्यकर्ता साथीहरू र मिडियाकर्मी साथीहरू, जबसम्म तपाईँ हाम्रो व्यक्तित्व स्थापित हुँदैन तबसम्म नेतृत्व स्थापित हुँदैन। यही व्यक्तित्व र नेतृत्वलाई स्थापित गर्दै आज जनताको बीचको हामी घर घरमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट हलो चुनाव चिन्ह लिएर उम्मेद्वारको रूपमा जनताको माझमा रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। पार्टी स्थापना कालदेखिको सङ्घर्षशील तपाईँ हामी सबै कार्यकर्ताहरूमध्ये म पनि एउटा पार्टी स्थापना कालदेखिको कार्यकर्ता र आज पार्टीको 8 नम्बर क्षेत्रको उम्मेद्वार भइरहँदा म चुनाव जितिसकेपछि यो मुलुकमा सबै विकृति, विकृति, विसङ्गति, मुलुकमा भएका सबै अस्थिर तरलता, सबै पार्टीका हाम्रा एजेन्डाहरूलाई स्थापित गर्ने कार्यक्रमलाई उत्तिकै सहभागी हुँदै गर्व गर्न लायकको यो मुलुकको एउटा जनप्रतिनिधिको रूपमा आफूलाई स्थापित गर्दै हामीलाई चिन्नुहुने तपाईँहरू सबैजनाले केवल भेट्दाखेरि बधाई शुभकामना मात्र होइन, यहाँहरूले आफ्नो सामाजिक सञ्जालबाट यहाँहरूले आफ्ना आफन्त साथीभाइ शुभचिन्तकहरूलाई भन्नुपर्ने कुराहरूलाई राम्रैसँग यो तपाईँहरूलाई मतदानको लागि आह्वान गर्नको लागि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। तपाईँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व र व्यक्तित्वलाई स्थापित गराउन चाहनुहुन्छ भने, यो मुलुकलाई सही दिशा निर्देश गर्न चाहनुहुन्छ भने तपाईँहरू आफ्नो ठाउँबाट सक्रिय हुनुहोस्। तपाईँहरूले हामी उम्मेदवारलाई एकपल खर्च गर्नुभन्दा पनि तपाईँहरूको समय आज हामी मूल्याङ्कन गर्नेछौँ। आफ्ना आफन्तलाई मूल्याङ्कन गर्नको लागि तपाईँहरूले अपिल गरिदिनु अनुरोध गर्दै भोट भोटमा मागिदिनुको लागि तपाईँहरू लागि परिदिनुहोस्। जय राम, जय जनता, धन्यवाद।
हजुर, धन्यवाद। अब पार्टीका केन्द्रीय अध्यक्षज्यूको प्लेन छुट्ने भन्ने कुरो भएको हुनाले उहाँले बोल्ने कुरो छ। उहाँलाई म पार्टीका अध्यक्षज्यूलाई पार्टीका आजको कार्यक्रममा मन्तव्य राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्छु।
सम्पूर्ण मेरा अग्रज नेतागणहरू, काठमाडौँ निर्वाचन क्षेत्र 1 देखि 10 वडाका उम्मेदवार सम्पूर्णलाई शुभकामना। र म दिलीप कुमार कार्की काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9 को उम्मेदवार भएर पार्टीले जुन भरोसा र विश्वासका साथ यो मैदानमा मलाई खडा गर्नुभएको छ, उहाँहरूले दिनुभएको विश्वास र भरोसालाई आत्मसात राखेर हरेक यो चुनावी मैदानमा हरेक दिन हामी साथीभाइ सर्कललाई तपाईँ त्यहाँका आफन्त इष्टमित्र मतदाताको माझमा हामी हरेक दिन हरेक रात हामी त्यहाँसम्म पुगेका छौँ र हामी मतदाता माझमा पुगिरहँदाखेरि उहाँहरूले देख्नु भएको उत्साह, साथ र मायालाई साथमा राखेर हामीले यसपटक काठमाडौँ निर्वाचन क्षेत्र 9बाट राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा पक्कै पनि फहराउन सक्षम हुनेछौँ। हजुरहरूलाई धन्यवाद। मेरो नयाँ अनुहार काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9मा यहाँ हाम्रो सञ्चालकज्यूले थोरै समय भन्नुभएको थियो, त्यो एक मिनट मैले लिएँ थप। नयाँ अनुहार हुनु पार्टी सङ्गठनमा आज 22 वर्षदेखि सङ्गठन विस्तार र सङ्गठनले बोकेका मूल्य मान्यता र एजेन्डालाई आत्मसात गरेर 22 वर्ष सङ्गठनको मैदानमा यही काठमाडौँ क्षेत्र नम्बर 9मा सङ्गठन विस्तारमा हर दिन हर बिहान नबनिकन लागेको एउटा युवा हुँ म। योभन्दा अगाडि यो तपाईँ 3 वर्ष अगाडिको निर्वाचनमा पार्टी पङ्क्तिले त्यही साथ र भरोसा र विश्वास दिएर मलाई क्षेत्र नम्बर 9को प्रदेश खमा उम्मेदवार बनाएर चुनावी मैदानमा अगाडि बढाउनु भएको थियो। त्यो समयमा हाम्रो क्षेत्र नम्बर 9 कबाट हामीले प्रत्यक्ष हामीले त्यहाँ जित हासिल गरेका छौँ र खबाट म चुनाव लडिरहँदाखेरि त्यो ठाउँबाट म थोरै मतदानले विजयी हुन सकिनँ। यो पनि त्यो आधार, त्यो विश्वास र त्यहाँका मतदाताले देखाउनु भएको मलाई भरोसा र आज म बिहान यहाँ आइरहँदाखेरि एउटा आमाले बुढी आमाले भन्नुभएको थियो मलाई, बाबु तिमी घन्टीको कि तिमी लगाउने के को भनेर सोध्नु भयो उहाँले मलाई। मैले उहाँलाई के भनेँ भने एउटा जनजातिको छोरोले तपाईँको हिन्दू राष्ट्र कायम हुनुपर्छ भनेर लडिन त्यो पार्टीको सदस्य हो भनेर मैले भन्दाखेरि उहाँले वाह नानी भनेर एउटा हातमा ती राखिदिनु भयो। त्यतिखेर मेरो 10 वर्ष मेरो छाती उच्च भएको थियो। अब यहाँ उपस्थित सबै साथीहरूलाई के भन्न चाहन्छु भने साथीहरू समय हामीसँग धेरै कम छ। अब तपाईँहरूले के गर्नुपर्ने छ भने गफभन्दा पनि काम गर्नुपर्छ। हामीको एजेन्डा घर घरमा हामीले जुन एजेन्डा साथ दिएर अगाडि बढेका चुनावमा उभिएका छौँ ती कुराहरूलाई उहाँहरूलाई बुझाउन जरुरी छ। बुढा पाकाले एउटा कुरामा के गर्नु हुन्छ चाहिँ त्यो जुन त्यो घन्टीको त्यो जुन कुराहरू आयो त्यसलाई हामीले चिन्न सक्नुपर्नेछ। हामीले हिजोको दिनमा आन्दोलनमा पटक पटक गर्दाखेरि असुर ग्यास खाएको सम्झिनु होला। हामी दौडेर मान्छे साथीभाइलाई सबैलाई बटुलेर आन्दोलन जुन हिन्दू राष्ट्र धर्म र संहिता विरोधीको आन्दोलनमा हामीले खाएको आँसुहरूलाई असुर ग्यासको आँसु र पुलिस साथीलाई नबिर्सिनु होला। त्यही जोस र त्यही साहसले तपाईँको घर घरमा गएर कुनै घरमा पुग्नुहोस्, हाम्रो एजेन्डालाई स्थापित गर्ने कसै साथी हामीसँग भोट आउने छैन। यो अन्तिम एउटा साथीहरू लाग्नुहोस्। तपाईँहरूले घरमा त्यो घोडा राख्नु भयो होला नि, देख्नु भयो होला सबैले होइन, घोडा राखेको छ नि, त्यो घोडाको अर्थ पनि थाहा छ साथीहरूलाई। घोडाको जस्तै तेजमा ब्याकग्राउन्डमा हेर्दा हेर्दै पनि अब यो केही समय बाँकी छ, त्यो समयमा दौडिने घोडा दौडिनु होला। अनि यहाँ बसेर जति हुनुहुन्छ हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीबाट त्यसैभरिका उम्मेदवारहरूलाई, राष्ट्रवादीहरूलाई आफ्नो ठाउँबाट कुन कुन ठाउँमा हाम्रो साथीभाइ सदस्य सबैलाई मोबिलाइज गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। साथै म यहाँ छोटो समय भएको कारण यहाँबाट म बिदा हुन चाहेँ। जय राप्रपा। नमस्ते।
धन्यवाद। समय अति छोटो छ अध्यक्षज्यूको।
कुराहरू यहाँ अगाडि सुनाउनु पर्छ जस्तो मलाई लाग्दैन। म त्यसैले छोटो रूपमा चाहिँ 5 मिनटभित्र सकाउने कोसिस गर्नेछु। आदरणीय अध्यक्षज्यू, पार्टीका वरिष्ठ नेता सम्बोधन गरेर गइसक्नु भएको छ र मञ्चमा आसीन पार्टीका सम्पूर्ण राष्ट्रवादी नेतागण र मेरो सँगसँगै काठमाडौँको क्षेत्रभरि उम्मेदवार दिनुभएका आदरणीय मसँगैका सहकर्मी उम्मेदवार नेतागण र यो कार्यक्रमलाई भव्य बनाउनु पर्छ भनेर गाउँ गाउँमा भोट माग्न छोडेर यो मञ्च अगाडि यो कार्यक्रम भव्य भएन भने त मजा आउँदैन भनेर यो कार्यक्रमको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण राष्ट्रवादी साथीहरू र राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डालाई गाउँ गाउँमा, टोल टोलमा, कान कानमा पुर्याउनु पर्छ भनेर पाल्नुभएका यो अगाडिका सञ्चारकर्मी, सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई लौ न एकचोटि यो सञ्चारकर्मी मित्रहरूलाई ताली बजाइदिनुहोस् त। हामीले भोट माग्नै पर्दैन, राष्ट्रको चौथो अङ्ग सञ्चारकर्मी साथीहरू यहाँ हुनुहुन्छ। उहाँहरूले कान कानमा गाउँ गाउँमा जनताको सम्पूर्ण माझमा चाहिँ यो राष्ट्रकर्मी सञ्चारकर्मी साथीहरूले हाम्रो आजको यो विशेष कार्यक्रम र राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा कान कानमा पुर्याउने बाचा गरेर आफ्नो अमूल्य समय दिएर यहाँ आइदिनु भएको छ। पुनः एकचोटि जोरदार सञ्चारकर्मी साथीहरूलाई ताली बजाइदिन अनुरोध गर्दछु र सुरक्षा निकायका साथीहरू र राष्ट्रवादी साथीहरू, म परिचयको रूपमा परिचय दिन गएँ। यो परिचयात्मक कार्यक्रम हो। बलराम थापा, दक्षिणकाली नगरपालिका वडा नम्बर 6, तत्कालीन टल्पुनेचोर गाउँ विकास समिति, राष्ट्रिय प्रजातन्त्र पार्टीको 46 सालमा उपाध्यक्ष भैरवबहादुर थापाको छोरा र सावित्री थापाको सुपुत्र बलराम थापा, काठमाडौँ क्षेत्र नम्बर 10। र विशेष धन्यवाद यो टिकट सम्पादन समितिमा बसेर बलराम थापाले क्षेत्र नम्बर 10 मा चुनाव जित्छ भनेर काठमाडौँको चन्द्रागिरी, दक्षिणकाली र किर्तिपुर नगरपालिकाबाट मलाई मनोनित गर्नुभएकोमा चन्द्रागिरी, किर्तिपुर र दक्षिणकाली नगरका राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरू र राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय कार्यालयलाई हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। मैले सम्बोधन मिलाउँदैछु र म सकाइहाल्छु। क्षेत्र नम्बर 10 मा जित्ने आधार भन्दछु, म चुनाव जितेर आउँदैछु। क्षेत्र नम्बर 10 मा योभन्दा अगाडि पनि म थोरै मतले पछाडि परेको थिएँ। प्रदेशमा हामी दोस्रो भएका थियौँ र समानुपातिकमा हामीले 10,000 मत ल्याएर दोस्रो भएको थियौँ। मैले जित्ने आधार त्यही हो। अब हामी राष्ट्रवादी साथीहरू एकजुट भएर लाग्यो भने हामी 10 नम्बर क्षेत्रमा चुनाव जित्दैछौँ। र क्षेत्र नम्बर 10लाई म एउटै कुरा भन्न चाहन्छु, क्याटेगोराइज गरेको छ जस्तो मलाई लाग्दैन। हामीले जहाँ जहाँ देशैभर नेपालभर उम्मेदवार खडा गरेका छौँ, नेपालभरबाट अघि हाम्रो भुवन पाठकज्यूले भन्नुभएको छ, सभामुख पूर्व सभामुख भुवन पाठकज्यूले 5वटा क्षेत्र होइन, काठमाडौँमा कम्तीमा पनि यो 10वटामा 10वटा हामीले जित्ने लक्ष्य लिएर अगाडि बढेका छौँ। 5वटा होइन, नेपालभरमा उहाँले भन्नलाई झुकिनु भएको, नेपालभरमा 105 सिटभन्दा बढीमा चाहिँ हामी चुनाव जित्दैछौँ। पाँचवटा सिटमा होइन, काठमाडौँमा 10 सिट हामीले चुनाव जित्ने हामी आधार तय गरेका छौँ भन्ने कुरा तपाईँहरूलाई म भन्न चाहन्छु। र दक्षिणकाली आमाको पाउमा बसेको छु। दक्षिणकाली आमाको पाउमा बसेर म तपाईँहरूलाई के भन्न चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा यहाँ भनिरहनु पर्दैन। एजेन्डा व्याख्या गर्न सक्ने सबै साथीहरू यहाँ हुनुहुन्छ। तपाईँ सबै साथीहरूले गाउँ गाउँमा गएर चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डाहरू लिएर अगाडि बढाउनुको लागि अनुरोध गर्दै तपाईँहरू माझबाट दक्षिणकाली आमाको पाउमा बसेर भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने कुरा मूल्य र मान्यता मैले यहाँ राखेर राष्ट्र संस्था कायम गर्ने कुराको मुद्दा अगाडि लिएर, हिन्दू राष्ट्र कायम गर्ने मुद्दा अगाडि लिएर 10 नम्बर क्षेत्रमा म अहिले घर दैलोमा गइरहेको छु र 6 गते पछाडि हामी चुनाव प्रचार प्रसार समितिमा अगाडि बढाएर हामी सबै घर दैलोमा पुग्ने बाचा गर्दछु। र एउटा अनुरोध म केन्द्रलाई के गर्न चाहन्छु भने हाम्रो घर दैलो कार्यक्रममा कम्तीमा पनि केन्द्रीय आदरणीय नेतागणहरू चाहिँ आइदिनु होला है। भोट माग्नको लागि तपाईँहरूको चेहरा खोजिरहनु भएको छ। आदरणीय अध्यक्षज्यू, म 2 नम्बर क्षेत्रबाट उम्मेदवार दिनुभएका आदरणीय रविन्द्र मेसीज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँको कारणले मैले विगतको चुनावमा मलाई सहयोग गर्नुभएको थियो। यसपालि म सकेँ भने तपाईँको क्षेत्रमा पनि आएर सघाउनेछु, मेरो क्षेत्रमा पुनः आएर सघाइदिनु होला। अध्यक्षज्यूलाई पनि आएर निर्वाचनमा सघाइदिनु होला र पत्रकार साथीहरूलाई दक्षिणकालीको 10 नम्बर क्षेत्रमा पनि एकचोटि भ्रमण गरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दै बलराम थापा तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय राष्ट्र।
एवं यहाँ उपस्थित हुनुभएका वरिष्ठ नेताज्यूहरू एवं दसैँवटा क्षेत्रका उम्मेद्वारज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र पत्रकार साथीहरूमा जय राष्ट्रवाद, नमन, नमस्कार। यहाँ उपस्थित भइराख्दा अत्यन्तै खुसी लाग्यो। आयोजक टिमलाई अत्यन्तै धन्यवाद दिन चाहन्छु। म काठमाडौँ क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दर्ता गर्ने बित्तिकै आफ्नो क्षेत्रमा पाइला टेक्दा नै त्यहाँका आमा बुवाहरूले, त्यहाँका भगवानहरूले मलाई स्वागत गर्नुभयो। ठिक गर्यौ छोरी, तिमी उम्मेदवार भएर आयौ, तिमीलाई स्वागत गर्दछौ भन्नुभयो। किनकि म चुनाव हारे, 79 सालको चुनावमा म केही मतले पराजय भए, संसदभित्र छिर्न पाइनँ, तर म सांसदै बनेर त्यहाँको दुःख सुख विकास सम्पूर्णमा जोडिए। पाइन त केवल संसदमा नीति निर्माण गर्न पाइन र संसदमा 2 नम्बर क्षेत्रको विकासका कुराहरू गर्न पनि पाइन र नेपालमा जति पनि नीति निर्माण गर्नुपर्ने उद्योगमा भएका विकृति विसङ्गतिलाई सुधार्नमा नीति नियमै परिमार्जन गर्नुपर्नेछ, त्यो आवाज उठाउन म वञ्चित भएँ, त्यसका लागि दुखी छु। तर त्यहाँका जनताले यति स्वागत गर्नुभयो कि चुनाव हारेको मलाई 3 वर्ष अनुभव नै हुन दिनु भएन। म अहिले पनि चुनावी प्रचारमा जाँदा भोट माग्न हजुर भन्दै गर्दाखेरि कति पनि दुःख लाग्दैन के, किनभने शिर ठाडो छ। 3 वर्ष चुनाव हार्दै गर्दा घर दैलो त्यतिखेरै गरे, विकासका काम पनि त्यतिखेरै गरे। 3 वर्ष अगाडि को हो तिमी, चुनावको बेलामा मात्रै हात जोड्न आउने हो भन्ने क्वेसन धेरै आउँथ्यो, तर अहिले धेरै स्वागत गर्नुभएको छ, ठिक गर्यो भनेर अत्यन्तै खुसी छु। 2 नम्बर क्षेत्रका मेरा अभिभावकहरूमा यहीँबाट धन्यवाद दिन चाहन्छु। पहिला हाम्रो भनौँ, मैले नेपालकै कुरा गरिनँ, क्षेत्र नम्बर मलाई समय कम दिनुभयो। क्षेत्र नम्बर 2कै कुरा गर्दाखेरि क्षेत्र नम्बर 2 भनेको काठमाडौँबाट जोडिएको क्षेत्र हो, तर तपाईँहरूले पत्रकारज्यूहरूले नि त्यहाँ गएर हेर्नुपर्ने छ। एकचोटि शङ्खरापुर कति धेरै सुन्दर छ, शङ्खरापुरमा किन विकास भएन? गल्ली गल्ली जानुस्, बाटोहरू छैन त्यहाँ, बिरामी लाने एम्बुलेन्सहरू कम छ त्यहाँ। त्यहीबाट छोइएको नगरकोट पारी हेर्नुहोस् त विकास कस्तो छ त्यहाँ, बाटो कस्तो छ, 5 स्टार होटेलहरू कति खोलिएका छन्, तर शङ्खरापुरमा त्यो छैन। किन भएन? अहिले हेर्नुभएको नगर प्रमुखले गरिराख्नु भएको छ विकासको काम, तर शङ्खरापुर नगरलाई बजेट कम छ, केन्द्रले हेर्नुपर्ने हुन्छ, तर केन्द्रीय बजेट ल्याउने काम त्यहाँका सांसदले अहिलेसम्म गरेका छैनन्। प्रधानमन्त्री भए, राष्ट्रपति भए, मन्त्रीहरू कति भए कति भए, तर पनि क्षेत्र नम्बर 2लाई बेवास्ता गरिएको छ। त्यहाँ सांसद बन्नका लागि मात्रै आए, जनतालाई ठग्नका लागि मात्रै आए त्यहाँका सांसद। तर यो 5 वर्ष परिवर्तन कस्तो हो, विकास कस्तो हो, सांसदले के गर्नुपर्ने रहेछ, म उदाहरण देखाउन चाहन्छु। यहीँबाट भन्न चाहन्छु, हो सांसदले विकास गर्ने होइन भन्नुहुन्छ तपाईँहरूले, विकास भयो कि भएन? जनताको दुःख सुख हेर्ने दायित्व हो, मत लिएर गएपछि सांसदको दायित्व नै हो, विकास पनि गर्ने हो, नीति निर्माण पनि बनाउने हो। आदरणीय सम्पूर्ण 2 नम्बर क्षेत्रदेखि नेपाल अधिराज्यभरका दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यो चुनाव भनेको सानोतिनो चुनाव होइन। नेपाल बचाउने र नेपाल हो भन्छु म। त्यस कारणले यो नेपाल बचाउने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हलो चिन्हमा मतदान गरिदिनुहोस्। यस पटक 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 तपाईहरूले कम मत दिनुभयो, राप्रपाले केही गर्ने होइन, राजा पनि ल्याउने होइन भन्नुहुन्छ। बहुमत पुर्याएर देखाउनुहोस् राप्रपाले के गर्छ भनेर, अनि देख्नुहुनेछ। आदरणीय सम्पूर्ण नेपालभरिका नेपालीहरूलाई म भन्न चाहन्छु, हात जोडेर भन्छु म, यस पटक तपाईहरूको सामुमा आउनुभएका नेपालभरिका उम्मेदवारहरूलाई बहुमतका साथ जिताउनुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षलाई प्रधानमन्त्री बनाउनुहोस्। देश परिवर्तन हुन्छ, हुन्छ, हाम्रै पालामा हुन्छ। कुनै पनि 50-60 हजार कमाउन विदेश जानु पर्दैन बाध्यताले युवाहरूलाई। के यो देशमा उद्योग धन्दा खुल्छन्, जुन राजाका पालामा उद्योग धन्दाहरू थिए नि ती यही खुल्छन्। साली नदीमा हेर्नुहोस् त, धार्मिक पर्यटन कति ल्याउन सकिन्थ्यो, एक महिनाको मेला लागेको थियो, एकजना नेता डुबुल्की मार्न गए गएनन्। भारतमा कति डुबुल्की मार्न जान्थे भन्नु त? भारतमा चाहिँ प्रचार प्रसार गर्न जाने, नेपाल यस्तो देवभूमिको प्रचार चाहिँ कसैले गर्न सक्दैनन्। यो देवभूमिमा पशुपतिदेखि धेरै धार्मिक स्थल छन्। हिन्दू राष्ट्र मात्रै बनाइयो भने विश्वका हिन्दूहरू यो देशमा आउँछन्।